सन् 2016 गर्मीयामको एउटा बिहिबार स्पेनको मड्रिड सहरमा 22 वर्षीय सेल्स वुमनले झन्डै 2 मिटर अग्लो सुन्दर युवकलाई आफू काम गर्ने गुच्ची सपभित्र छिर्दै गरेको देख्छिन्। युवतीको ड्युटी सिफ्ट सकिने लागेको हुन्छ। विश्वचर्चित युवकलाई एक्कासि आफ्नो अगाडि देख्दा उनी अक्क न बक्क हुन्छन्। लाजले उनका गाला लाल लाल हुन्छन्। युवकले पनि मुस्कुराउँदै सप्रेम युवतीलाई हेर्छन्। उनी आफ्ना केही साथी र बच्चासहित पसलमा आएका हुन्छन्। सम्भवतः उनले पहिल्यै युवतीलाई नोटिस गरेका थिए र सामान किन्ने बहानामा युवतीसँग बोल्न आएका थिए। सामान्य हाई हेल्लो मात्र भएको पहिलो भेटमै दुवैको मनमा प्रेमको घन्टी बजिसकेको हुन्छ। यो भावनाले छिट्टै अर्को भेट पक्का गर्छ। एक सामान्य सेल्स वुमनलाई भेट्न बहाना बनाएर पसलमा पुग्ने अरू कोही नभएर फुटबलका राजा क्रिस्टियानो रोनाल्डो थिए। ती युवती चाहिँ अर्जेन्टाइन बुबा र स्पेनिस आमाकी सन्तान जर्जिना रोड्रिगो थिइन्, जसले पसलबाट हप्तामा 250 युरो, त्यो बेलाको मूल्यमा कन्भर्ट गर्ने हो भने करिब 30,000 नेपाली रुपियाँ कमाउँथिन्। अचेल उनी मोडल र इन्फ्लुएन्सरको रूपमा चर्चित छिन्। अर्जेन्टिनाको ब्युनस आयर्समा जन्मेर स्पेनको जाका गाउँमा हुर्केकी जर्जिनाको परिवार साधारण आर्थिक अवस्थाको थियो। उनका अर्जेन्टाइन बुबा जर्ज फुटबलर थिए भने आमा एना गृहिणी थिइन्। जर्जिना डान्सर बन्न चाहन्थिन्, तर पैसाको अभावले उनका अभिभावकले उनलाई डान्स स्कुलमा भर्ना गर्न सकेनन्। जीवनयापनका लागि उनले रेस्टुरेन्टमा वेट्रेसदेखि पसलमा सेल्स वुमनसम्मको काम गरेकी थिइन्। क्रिस्टियानोसँग भेट्दा उनी गुच्ची पसलमा सेल्स एसिस्टेन्ट थिइन्। गुच्ची भनेको विश्वप्रख्यात इटालियन लग्जरी फेसन ब्रान्ड हो, जसले लग्जरी कपडा, झोला, जुत्ता, घडी, गहना र अन्य फेसन आइटम बनाउँदै आएको छ। पसलको त्यो पहिलो साक्षात्कारपछि उनीहरूबीच फेरि एकपल्ट एउटा पार्टीमा भेट भयो, जहाँ आपसमा उनीहरूले खुलेर कुराकानी गर्ने मौका पाए। त्यहीँबाट जर्जिना र क्रिस्टियानोको प्रेम रथ अगाडि बढ्यो। सन् 2016 नोभेम्बरमा पहिलोपल्ट उनीहरू पेरिस सहरमा सँगै हिँड्दै गरेको देखिए। इटालीका मिडियामा फोटोसहित समाचार छापिएपछि यो चर्चाको विषय बन्यो। त्यसबेला जर्जिना खासै परिचित थिएनन्। 2 महिनापछि उनीहरू फिफा the best अवार्ड्समा सँगै देखिए। त्यो वर्ष रोनाल्डोले FIFA best men's player award जितेका थिए। त्यही समारोहबाट जर्जिना क्रिस्टियानोसँग जोडिएर विश्वचर्चित बन्न पुगिन्। क्रिस्टियानोसँगको सम्बन्ध सार्वजनिक भएपछि उनी 8 महिनामै गुच्ची पसलबाट निकालिइन्। त्यहाँबाट अर्को प्राडा फेसन नामको स्टोरमा जागिर त सुरु गरिन्, तर उनले यो काम पनि गुमाउनु पर्यो। समर्थकहरू क्रिस्टियानोलाई भेट्न पाइने आशमा पसलमा आइरहन्थे। यसो हुँदा ग्राहक कम हुन्थे। जर्जिनासँग सेल्फी माग्नेहरूको पनि कमी हुँदैन थियो। फोटोग्राफरहरू पनि पसल वरिपरि घुमिरहेका हुन्थे। एक किसिमले भन्ने हो भने जर्जिनाको शान्त जीवनलाई रोनाल्डोसँगको सम्बन्धले खलबल्याइदिएको थियो। सुरुमा रोनाल्डो र जर्जिनाले यो सम्बन्ध गुपचुप राखेका थिए, तर सन् 2017 मेमा उनीहरूले सम्बन्ध सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरे। अर्को महिना अर्थात् जुनमा रोनाल्डोले जुम्ल्याहा सन्तान इभा र माटेओलाई स्वागत गरे। रोनाल्डोका यी दुई सन्तान जर्जिनाको कोखबाट नभएर सरोगेसी अर्थात् बाहिरी आमा मार्फत जन्मेका हुन्। सरोगेसी भनेको यस्तो प्रक्रिया हो जसमा बच्चा अर्की महिलाको गर्भमा बसालिन्छ र जन्माइन्छ। यो अवस्थामा अन्डाणु र शुक्राणु प्रयोग गरेर भ्रूण तयार पारिन्छ र त्यसलाई गर्भधारण गर्न सहमत भएकी महिलाको पेटमा राखिन्छ। इभा र माटेओका जैविक आमा अरू नै कोही भए पनि उनीहरू जन्मिएपछि जर्जिनाले आफ्नो बच्चा जस्तै माया गरिन् र पालनपोषण गरिन्। रोनाल्डोका जेठा छोरा क्रिस्टियानो जुनियर पनि जर्जिनाका आफ्नै छोरा होइनन्, तर उनी जर्जिनासँग निकै नजिक भएर हुर्किए। 2010 जुन 17मा जन्मेका क्रिस्टियानो जुनियरकी जैविक आमा को हुन् भनेर सार्वजनिक गरिएको छैन, तर उनलाई रोनाल्डोले सानैदेखि आफ्नो समीपमा राखेर पालनपोषण गरे। सन् 2015मा the Jonathan रोज सोमा क्रिस्टियानो रोनाल्डोले भनेका थिए, जीवनका केही कुरा व्यक्तिगत हुन्छन् र मानिसहरूले त्यस गोपनीयतालाई सम्मान गर्नुपर्छ। क्रिस्टियानो जुनियर हुर्केपछि म यसलाई सत्य कुरा भन्नेछु, किनभने ऊ मेरो छोरा हो र उसले यो जान्ने अधिकार राख्छ। उनका छोरा क्रिस्टियानो जुनियरले फुटबल खेल्न थालिसकेका छन्। हाल उनी पोर्चुगलको युवा टोलीमा छन्। यता जर्जिनाको कोखबाट सन् 2017 नोभेम्बरमा पहिलो सन्तान स्वरूप छोरी एलाना मार्टिना जन्मिइन्। तर सन् 2022 अप्रिलमा रोनाल्डो दम्पतिले जीवनको पीडादायी क्षणमध्ये एक भोग्नु पर्यो। उनीहरूका जुम्ल्याहा बच्चामध्ये एकको मृत्यु भयो। यस्तो दुःखका बावजुद उनीहरूले अर्की छोरी बेला एस्मेराल्डाको आगमनलाई स्वागत गरे। पहिलो भेटको 9 वर्षपछि रोनाल्डो र जर्जिनासँग आज 5 सन्तान छन्।
अर्थात् 7 जनाको परिवार छ। रोनाल्डो पनि आफ्नो फुटबल करियरको उत्तरार्धमा छन्। अब उनीहरूले आफ्नो सम्बन्धलाई आधिकारिक रूपमा अझै मजबुत बनाएका छन्। कुनै बेला 250 रुपियाँका लागि पसलमा काम गर्ने जर्जिनाले हालै मात्र 60 लाख डलरभन्दा बढी मूल्य पर्ने औँठी औँलामा लगाएर रोनाल्डोसँग इङ्गेजमेन्ट गरेको सार्वजनिक गरेकी छन्। कतिपयले ठट्टा गर्दै जर्जिनाको पोस्ट पनि कमेन्ट पनि गरेका छन्, तिमीले एउटा औँलामा लगाएको औँठीको मूल्यले संसारको भोकमरी समाधान गर्न सक्ने रहेछ। खेलाडीहरूको श्रीमती र प्रेमिकालाई चिनाउन प्रयोग गरिने एउटा सर्टकट वर्ड छ, वाक। जर्जिना आज सर्वाधिक चर्चित वाक्समध्ये एक हुन्। अहिले उनले धेरै मानिसले सपनामा मात्र देख्ने विलासी जीवनशैलीको आनन्द लिइरहेकी छन्। उनी आफ्ना श्रीमान रोनाल्डोसँग 18 मिलियन युरोको आफ्नै विमानमा यात्रा गर्छिन्। सामाजिक सञ्जालमा उनीहरूको 1 अर्बभन्दा बढी फलोवर्स छन्। जर्जिना र रोनाल्डोले आफ्नो परिवारलाई एकताबद्ध गर्न अनि छोराछोरीलाई सङ्घर्ष र सफलताको पाठ सिकाउन हर सम्भव प्रयास गरिरहेको देखिन्छ। उनीहरू यति बेला साउदी अरेबियाको राजधानी रियादमा बस्दै आएका छन्। क्रिस्टियानो साउदीको अल नासर क्लबमा सन् 2023मा सामेल भएका थिए। रिपोर्ट अनुसार उनको वार्षिक तलब करिब 238 मिलियन डलर छ। यसै वर्ष उनको करार सन् 2027 सम्मका लागि थप गरिएको छ। उनले आज आफ्ना सन्तानलाई जुन पाठ र सन्देश दिन खोजिरहेका छन्, यो कुनै न कुनै रूपमा उनको अनुभवबाट प्रेरित छ। असाध्यै टिठलाग्दो सङ्घर्षदेखि सफलताको शिखरसम्म क्रिस्टियानोको यात्रा कम प्रेरणादायी छैन। आज विश्व फुटबलमा महान हस्तीमा पर्ने क्रिस्टियानो रोनाल्डो सन् 1985 फेब्रुअरी 5मा पोर्चुगलको माडेरा टापुमा पर्ने एउटा सानो गाउँमा जन्मेका थिए। उनको पुरा नाम क्रिस्टियानो रोनाल्डो डस सान्तोस अभैरो हो। उनको परिवार आर्थिक रूपमा निकै गरिब थियो। उनी आफ्ना बुबा आमाका 4 सन्तानमध्ये कान्छा हुन्। रोनाल्डोकी आमा डोलोरेस अभैरो सफाइकर्मी एवं भान्से थिइन्। बुबा जोस दिनिस अभैरो नगरपालिकाको बगैँचामा काम गर्थे। उनीहरू यति गरिब थिए कि आमा डोलोरेसले आफ्नो कान्छो सन्तान रोनाल्डोलाई पाल्न नसक्ने भनेर गर्भपतन गर्ने सोच बनाएकी थिइन्। यसका लागि उनले घरेलु औषधि समेत खाइन्, तर भाग्यवश गर्भपतन भएन र रोनाल्डोले जन्म पाए। यो कुरा उनले आफ्नो पुस्तक मदर करेजमा खुलाएकी छन्। रोनाल्डोले पछि यो कुरा थाहा पाएर आमालाई भनेका थिए अरे, हेर त आमा, तिमीले मलाई नजन्मिँदै फाल्न चाहेकी थियौ, तर अहिले म नै घरको पैसा कमाउने मुख्य व्यक्ति बनेको छु। बायोग्राफी अनुसार रोनाल्डो सानैदेखि रिसाहा स्वभावका थिए। यही बानीका कारण उनी स्कुलबाट रेस्टिकेट भएका थिए। उनले एकपल्ट शिक्षकमाथि कुर्सीले प्रहार गरेका थिए। उनको गाउँमा फुटबलमय माहौल थियो, त्यसैले उनी सानैदेखि फुटबल भनेपछि हुरुक्कै हुन्थे। साथीहरूसित सडक र गल्लीमा फुटबल खेल्नु उनको दैनिकी हुन्थ्यो। तर फुटबलमै करियर बनाउने कुरा उनले सायदै सोचेका थिए। त्यसैले सानामा उनी गाउँमा माछा मार्ने काम गरेर जीवन पाल्छु भन्थे अरे। पढाइको कुरा गर्ने हो भने रोनाल्डोले स्कुल लेभल पनि पुरा गरेका छैनन्। उनले 14 वर्षको उमेरमा विद्यालय छोडेर फुटबललाई पुरै समय दिन थालेका थिए। उनका बुबाले केही समय पोर्चुगल सेनामा समेत सेवा गरेका थिए। सेवाबाट मुक्त भएपछि बेरोजगारी र आर्थिक कठिनाइले उनलाई पिरोल्यो। उनी रक्सीको नसामा डुब्न थाले। पछि उनले आफ्नो छोरा क्रिस्टियानोले खेलेको स्थानीय क्लब अन्दोरिनामा किटम्यानको काम पाए। फुटबलमा किटम्यान भन्नाले टिमका लागि सबै खेल सामग्रीहरू तयारी अवस्थामा राख्ने मान्छेलाई भनिन्छ। पछि क्रिस्टियानोले क्लब नासियोनालमा आबद्ध भएर 2 वर्ष खेले। त्यसपछि स्पोर्टिङ क्लब they Portugal हुँदै सन् 2002मा उनले स्पोर्टिङको पहिलो टिमबाट डेब्यू गरेका थिए। 15 वर्षको उमेरमा मुटुको अपरेसन गर्नु परे पनि क्रिस्टियानो रोनाल्डोलाई खेल मैदानबाट टाढा राख्न कसैले सकेन। विश्रामका बेला उनको मुटु सामान्यभन्दा छिटो धड्किने समस्या थियो। अपरेसन सफल भएकाले रोनाल्डोले आफ्नो करियर अगाडि बढाउन पाए। उनका गडफादर मानिने फर्नाओ सुसाले एकपल्ट ब्रिटिस रिपोर्टरलाई भनेका थिए, बालकको रूपमा क्रिस्टियानोले गर्न चाहेको एउटै कुरा फुटबल खेल्नु मात्र थियो। ऊ खेलसँग यति प्रेम गर्थ्यो कि कहिलेकाहीँ खाना पनि छोडिदिन्थ्यो। उनी 12 वर्षको उमेरमा स्पोर्टिङ सिपीको युथ एकाडेमीमा भाग लिन घर छोडेर लिस्बन पुगेका थिए। लिस्बन भनेको पोर्चुगलको राजधानी। त्यही कदमले उनको व्यावसायिक फुटबलको बाटो कोरेको मानिन्छ। सङ्घर्षको पहाड फोरेर सफलतातिर लम्किरहेको आफ्नो छोराको उच्चतम सफलता देख्न उनका बुबाले पाएनन्। रोनाल्डो 20 वर्षको हुँदा उनी परलोक भएका थिए। पोर्चुगलको एउटा सानो गाउँमा विपन्न परिवारमा जन्मेका रोनाल्डोले आफ्नो करियर मात्र होइन, पोर्चुगल फुटबललाई नै नयाँ उचाइमा पुर्याइदिए। विश्व फुटबलमा सबैले उनलाई सर्वकालीन महान नमाने पनि पोर्चुगलका लागि उनी गोट नै हुन्। सन् 2003 अगस्तमा 18 वर्षको उमेरमा उनले म्यान्चेस्टर युनाइटेडसँग साइन गरेका थिए। उनी यो क्लबमा साइन गर्ने पहिलो पोर्चुगिज खेलाडी थिए। युनाइटेडमा उनले जर्सी नम्बर 7 लगाएर 2009सम्म खेले। यो जर्सी निकै विशेष मानिन्छ विश्व फुटबलमा। यो जर्सीमा रोनाल्डोले विश्वकै सबैभन्दा रोमाञ्चक युवा खेलाडीमध्ये एकको रूपमा आफ्नो पहिचान बनाए। क्रिस्टियानो रोनाल्डोभन्दा अगाडि number 7 jersey George Best, Eric Cantona, David Beckham जस्ता क्लबका महान खेलाडीहरूले लगाएका थिए। 7 नम्बर जर्सीले क्लबमा स्टार खेलाडीको सङ्केत दिन्छ। रोनाल्डोले यसको प्रतिष्ठालाई बढाउने काम गरे। उनले आफ्नो पहिलो सिजनमै क्लबलाई FA cup जिताए। त्यसपछि उनले लगातार 3 प्रिमियर लिग उपाधि, च्याम्पियन्स लिग र फिफा क्लब विश्वकप जिते। म्यान्चेस्टर युनाइटेडका लागि 196 खेलमा 84 गोल गरेर उनी फुटबलका डन बने। रोनाल्डोले 23 वर्षको उमेरमा पहिलोपल्ट विश्व प्रसिद्ध पुरस्कार ब्यालोन डिओर जितेका थिए। सन् 2009मा उनी रियल मड्रिडमा आबद्ध भए। क्रिस्टियानोले रियलसँग साइन गर्दा यो फुटबल इतिहासकै सबैभन्दा महँगो ट्रान्सफर थियो। त्यस बेलाका लागि यो 94 मिलियन युरोको सराई थियो। रियलमा पनि उनको चमक कम भएन। क्लबलाई नयाँ उचाइ दिनमा रोनाल्डोको ठुलो भूमिका छ। रियलमा उनले आफ्नो करियरको शिखर छुँदै 438 खेलमा 450 गोल ठोकिदिए। क्लबका लागि 4वटा च्याम्पियन्स लिग उपाधि जिते। यसैगरी 3 क्लब विश्वकप, 3 UEFA super cup, 2 La Liga, 2 Spanish super cup, 2 Copa del Rey उपाधि क्लबका लागि उनका प्रमुख उपलब्धि र योगदान थिए। सन् 2018मा रोनाल्डो इटालीको जुभेन्टस क्लबमा ट्रान्सफर भए। त्यहाँ पनि उनले क्लबलाई 2 सिरिए, 2 सुपर कोपा इटालिया र 1 कोपा इटालिया जिताए अनि व्यक्तिगत पुरस्कारहरू पनि जिते। 12 वर्षपछि सन् 2021 अगस्तमा क्रिस्टियानो फेरि एकपल्ट आफ्नो पुरानो क्लब म्यान्चेस्टर युनाइटेडमा फर्किए। क्लबमा उनी फर्किँदा ठुलो उत्साह र मिडिया कभरेज भएको थियो। यति बेला म्यान्चेस्टर युनाइटेड केही उतार चढावका बीचबाट गुज्रिरहेको थियो, तर पनि रोनाल्डोले व्यक्तिगत रूपमा आफ्नो साख गिर्न दिएनन्। सन् 2023मा उनले साउदी अरेबियाको क्लब अल नासरसँग साइन गरेर फुटबल विश्वलाई चकित पारिदिए। उनको यो कदमले पश्चिम एसियाली फुटबलतिर संसारको ध्यान तानियो। 40 वर्षको उमेरमा पनि अल नासरमा उनले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। क्रिस्टियानोले 5 पल्ट ब्यालोन डिओर पुरस्कार जितेका छन्। लियोनल मेसीपछि सबैभन्दा बढी यो पुरस्कार जित्ने उनी दोस्रो खेलाडी हुन्। च्याम्पियन्स लिग इतिहासमा सबैभन्दा धेरै गोल गर्ने खेलाडी क्रिस्टियानो रोनाल्डो नै हुन्। क्लब र राष्ट्रिय टिममा गरी उनले 935 भन्दा बढी गोल गरिसकेका छन्, जुन विश्वका अरू खेलाडीले गर्न सकेका छैनन्। उनी 1000 गोलको टार्गेटसहित अघि बढेका छन्। क्रिस्टियानो पुरुष फुटबलमा सबैभन्दा धेरै अन्तर्राष्ट्रिय गोल गर्ने खेलाडी हुन्। इङ्ल्यान्ड, स्पेन, इटाली र साउदी अरेबियामा उनले उपाधिहरू जितेका छन्। उनी 5 फरक फिफा विश्वकपमा गोल गर्ने पहिलो खेलाडी हुन्। क्लब फुटबलमा मात्र होइन, रोनाल्डोले राष्ट्रिय टिमलाई पनि अन्तर्राष्ट्रिय उपाधिहरू जिताएका छन्। सन् 2016को युरो कप जितेर उनले पोर्चुगललाई पहिलो ठुलो अन्तर्राष्ट्रिय उपाधि दिलाएका थिए। उनी पोर्चुगलका लागि सबैभन्दा बढी गोल गर्ने पुरुष खेलाडी हुन्। राष्ट्रिय टिमका लागि उनले 133 गोल गरेका छन्। क्रिस्टियानोकै नेतृत्वमा सन् 2019मा पोर्चुगलले पहिलो नेसन्स लिग उपाधि जितेको थियो। सेमिफाइनलमा उनकै गोलबाट पोर्चुगल फाइनलमा पुगेको थियो। सन् 2025मा पनि उनकै महत्त्वपूर्ण प्रदर्शनमा दोस्रोपल्ट पोर्चुगलले नेसन्स लिग उचाल्यो। उनको व्यक्तिगत सफलता र स्टारडमले पोर्चुगल फुटबललाई विश्वव्यापी मान्यता दिलाएको हो भन्दा फरक पर्दैन। रोनाल्डोको अहिलेसम्मको अधुरो सपना भनेको देशका लागि फिफा विश्वकप उपाधि जित्नु नै हो। यसका लागि उनले सन् 2026मा खेलाडीका रूपमा एक अन्तिम प्रयास गर्ने अपेक्षा गरिएको छ। जे होस्, एक प्रतिभाशाली, दृढ र सफलता प्राप्तिका लागि निरन्तर प्रयास गर्ने बालकबाट क्रिस्टियानो रोनाल्डोले तय गरेको यात्रा विश्वभरका लाखौँ मानिसका लागि प्रेरणादायी बनेको छ। फुटबल बाहेक उनी सफल व्यवसायी, दानी र सामाजिक सञ्जालका प्रभावशाली व्यक्ति पनि हुन्। विश्वका अरू देश जस्तै नेपालमा पनि रोनाल्डोका धेरै फ्यान छन्। 7 नम्बर जर्सी किनेर लाउनुसम्म त सामान्य नै भइहाल्यो। नेपालमा यस्ता धेरै फ्यान छन् जसले क्रिस्टियानोप्रति प्रेम र समर्थन दर्शाउन CR7को ट्याटु नै खोपेका छन्। यसले उनको उत्कृष्टता, चर्चा र प्रभावको झल्को दिन्छ। हवस् त, आजलाई यति नै। के तपाईँ पोर्चुगल फुटबलको यात्राबारे पनि विस्तृतमा भिडियो चाहनुहुन्छ? यदि हो भने कमेन्टमा लेख्नुहोस् है।
शिलापत्र।